हुनुपर्छ, किनभने देशलाई खरानी बनाउनेहरू हो नि त।
ल साथीहरू, यति बेला हामी फाइनली यो बालुवा निकाल्ने ठाउँमा यति बेला आइपुगेका छौँ। हामी यति बेला कास्की जिल्ला क्षेत्र नम्बर 3 पोखराबाट चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि श्रम संस्कृति पार्टीको प्रतिनिधि सभाको उम्मेदवार हितकाजी गुरुङ दाजु पनि आइसक्नु भएको छ। बिहानै थाल्नुभयो हजुर?
हजुर नमस्ते, म हितकाजी गुरुङ पोखराबाट यहाँ काम सुरु गर्न लागेको छु।
हजुर हजुर। है, हिजो कति बजे आइपुग्नु भयो?
हिजो 5 बजेतिर आइपुगेँ।
5 बजीतिर आइपुग्नु भयो।
हजुर हजुर।
ओहो, किन तपाईँलाई यहाँ आउँ आउँ जस्तो लाग्यो हजुर?
श्रमदान गर्नुपर्छ र सहयोग पनि गर्नुपर्छ त्यो अभियानमा जोड्नलाई र सबैलाई आउनुपर्छ र काम गर्नुपर्छ।
हजुर,
स्वास्थ्यको लागि यो काम पनि हो र सहयोग, श्रमदान पनि एउटा सहयोग हो भनेर हामी पनि आएको हो।
तपाईँ त कास्की क्षेत्र नम्बर 3बाट चाहिँ प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ है?
हजुर हजुर।
कति मत ल्याउनु भयो हजुर?
मैले प्रत्यक्षमा 686,
ल्याउनु भयो समानुपात 944 है।
समानुपातिकमा 944।
ए, यो मतलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो म अब सोचेको भन्दा त कम्ती हो। हामीले सकेसम्म सबैलाई गुन्जाइस त घन्टी घन्टीको थियो, घन्टीमै जाला जस्तो थियो हाम्रो विचारमा। तर घन्टी भन्दा उनीहरूको राजनीतिक सोच, राजनीतिक विचार र उनीहरूको नभएको कारण हामीले जनतालाई सम्झाउँदै माटोमय बनाउँदै हिँडेको थियो। गर्ने हामी है भनेर उनीहरूले पनि हुन्छ भनेको थियो।
हजुर,
उनीहरूले दुईवटा प्रतिबद्धताहरू मागेको थियो। हामीले त्यो प्रतिबद्धता हामीले दिन सकेन।
के के थिए त्यस्ता
त्यसमा सर्वप्रथम जति पनि सहकारीमा डुबेको पैसा जति फिर्ता गर्नु पर्यो भनेर प्रतिबद्धता मागेको थियो, जनताको प्रतिबद्धता थियो।
जनताले गरेका थिएन? हजुर,
र उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि तपाईँहरूले प्रतिबद्धता गरेर भएन, तपाईँहरूको केन्द्रीय अध्यक्षज्यू आएर हामीलाई प्रतिबद्धता गरिदिनु पर्यो। यदि प्रतिबद्धता गर्छ भने हामी स्योर तपाईँहरूलाई भोट दिन्छौँ, हामी घन्टीलाई दिँदैनौँ, माटोलाई भोट दिन्छु भन्नुभएको थियो।
माटोलाई भोट दिन्छौँ।
त्यहाँदेखि यदि तपाईँहरू पोखरामा अध्यक्षज्यूलाई ल्याउनु सकेन भने तपाईँहरू सक्षम छैन र तपाईँहरूको भोट तपाईँहरूलाई दियो भने प्रतिबद्धता हामीलाई पाएन भने हामीले भोट दिन सकिन्न, जसले प्रतिबद्धता दिन्छ उसलाई नै दिन्छु भन्नुभएको थियो। र हामीले अध्यक्षज्यूलाई धेरै पटक कोसिस गरेको हो। फागुन 9 गते, फागुन 12 गते, फागुन 16 गते हामीले स्ट्यान्ड बाई स्ट्यान्ड बाई राखेर जनताहरूलाई सम्झाउँदै राखेको थियो। तर फाइनल्ली 16 गतेसम्म नआएको कारण भोटरहरू निराश भएको कारणले गर्दाखेरि हामीले जति मत पाउनु पर्ने हो त्यो पाउन सकेन।
जित्न चाहिँ कसले जित्यो त्यहाँ?
धेरै मतले त्यही घन्टी पार्टीले जित्यो राजसभाको।
कुन पार्टीले जित्यो? अब घन्टी पार्टी आफैमा पनि सहकारीमा चाहिँ नि उहाँहरू मुछिएको भन्ने फेरि जनताले उहाँहरूलाई नै जिताए फेरि।
अब हाम्रोबाट प्रतिबद्धता भएन र पुरानोहरूलाई उनीहरूले विश्वास गरेन। विश्वास गरेको नयाँ भनेको हामी हो र हामीलाई गर्नुपर्छ भन्ने हाम्रो थियो त्यो धारणा। तर उहाँहरूले अध्यक्षज्यू पोखरामा ल्याउनु नसकेको कारण, अध्यक्षज्यूबाट प्रतिबद्धता नपाएको कारण उनीहरू स्विप घन्टीमा गयो। र घन्टीमा किन गयो भन्दाखेरि जहाँ पनि गाउँ गाउँको समाजको गण्यमान्य अध्यक्ष र समाजको आमा समूहको अध्यक्ष गण्यमान्यको उनीहरूको पैसा जति सबै सहकारीमा रहेछ। व्यक्तिगत मात्र होइन, सामूहिक रूपमा पनि ब्याज धेरै आएको कारणले गर्दाखेरि उनीहरूले आफू पनि जोडियो, समाज पनि जोडिएको रहेछ सहकारीमा। त्यहाँदेखि राजसभाको उनीहरूले घोषणापत्रमै केही मात्र 6 महिनामा फर्काउँछु र 1 वर्षमा प्रतिबद्धता, मौखिक प्रतिबद्धता 1 वर्षसम्म सबै हामी फिर्ता गर्छौँ भनेको घोषणा भएको कारणले गर्दाखेरि उनीहरू भोट नआएपछि मैले सोधेको थिएँ उनीहरूलाई। सोद्धाखेरि तपाईँहरूले प्रतिबद्धता गर्नु सकेन, अध्यक्षज्यू ल्याउन सक्नु भएन र हामीले घन्टीलाई दिएँ र उनीहरूले प्रतिबद्धता गर्यो भन्नुभयो। त्यहाँदेखि त्यो भएको।
अब घन्टीले कतिको फर्काउला भन्ने लाग्छ त तपाईँलाई चाहिँ? उहाँले त भन्नुभयो, जनताले पनि विश्वास गरे।
अब विश्वास त गरेछ, के अरे भन्नलाई भनेछ, संसद त राम्रो छ, अब बालेन र रविको विचार हो, उहाँहरूले खै मौखिक त भन्दैछ के अरे, अब व्यवहारमा लागू गर्न कि नगर्ने हो, अब एक वर्षभित्र हेर्न बाँकी छ।
हेर्न बाँकी छ।
एक वर्षभित्र उनीहरूले फर्काउँछु भनेको छ, एक वर्षभित्र बाँकी छ।
अब पोखरादेखि तपाईँ दार्चुलामा श्रमदान गर्न आइराख्नु भएको छ होइन, के रहेछ त यहाँको वस्तुस्थिति चाहिँ?
वस्तुस्थिति अब झलक्कै हिजो आइपुगेको, यहाँको जनतासँग भेटघाट त्यति राम्रोसँग भएको छैन र यहाँको राम्रो यहाँको अवस्थाहरू कस्तो छ भनेर हामीले चिन्न सकेका छैन। मेन गरेर यहाँको जनताहरू मेलमिलाप भएको देखेँ, अलिकति गाउँमा भएको कारणले गरिबीको रेखाभन्दा अलिकति मुनि भयो जस्तो लाग्यो यिनीहरूले। र यिनीहरूलाई बाटोमा हामीले भेटेको यहाँकै लोकलसँगै हामी खलङ्गाबाट आएको थियो र कुरा गर्दै आउँदाखेरि राजनीतिक पार्टीहरूले सधैँ दस्ताको पुल बनाइदिन्छु, दस्ता टिन पनि फेरिदिन्छु, घरको छाना पनि फेरिदिन्छु भनेर थुप्रै प्रतिबद्धताहरू गर्नुभएको रहेछ उहाँहरूले। र उहाँहरूले कुनै पनि नगरेको कारण र उनीहरूको प्रतिबद्धता नगरेको कारण अब उनीहरूको इच्छा भनेको यहाँ ट्विन्स हाल्नुपर्छ, ट्विन्सको बदलीमा यहाँ पुल एउटा जरुरी भएको पुल थाप्नुपर्छ र तल ट्विन्सको बदलीमा एउटा महाकालीमा पुल थाप्नुपर्छ भने उनीहरूले अनुरोध गरेको रहेछ। र त्यो अनुरोधलाई हाम्रो अध्यक्षज्यूले स्वीकार गरेर गरेकोमा यहाँको जनताहरू एकदम खुसी छ। गर्ला जस्तो बोलेर गर्ला जस्तो हार्का सम्बाङ बाहेक अरू कोही छैन जस्तो लाग्छ उनीहरूको।
तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ स्थानीयको? तपाईँ हिजो स्थानीयसँगै
हामी आउँदाखेरि उनीहरू हेर्ने दृष्टिकोण एकदम राम्रो छ र एकदम खुसी भइरहेको छ र हामी पनि माटोमय बनाउनलाई हामी एकदम लागि परिरहेको छु। तपाईँहरूले पनि श्रमदान गर्नुहोस्, हामी पनि आउँछु भन्नुभएको छ उहाँहरूले, प्रतिबद्धता त्यो पनि गर्नुभएको छ।
तपाईँ हित काजी गुरुङ पोखराको एउटा हुनुहुन्छ तपाईँ होइन, माटोबाट तपाईँ चुनाव पनि लड्नु भएन, किन लड्नुभयो? यही पार्टीबाट अरू पार्टी थिए जस्तो घन्टीहरू थिए होइन, अरू अरू छन् होइन, यही पार्टी चाहिँ तपाईँले किन रोज्नु भयो?
पार्टी मात्रै, घोषणापत्र मात्रै र विधान मात्रै राम्रो भएर नहुने रहेछ, नेता नै सबभन्दा राम्रो, बोलेको काम गरेको नेता मात्रै चाहिने रहेछ। अरूले झुटो खेती गर्दै गएको छ र हार्का सम्बाङले ऊ जुतेरै काम गरेरै देशलाई विकास गर्छु, देशलाई बनाउँछु र विकास गर्छु भनेको हुनाले अब देश बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने अभियान उहाँको ठिक लागेको कारणले गर्दाखेरि मैले लागेको हो।
अहिलेको सरकारले त अब आशा गरेको सरकारले सुकुम्बासीहरूलाई चाहिँ रुवावासी बनाइराखेको अवस्था छ होइन, हुन त त्यहाँ हुकुमवासी पनि होलान् होइन, यसलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँ? तपाईँ त एउटा जनताको प्रतिनिधि पनि हुनुहुन्छ,
मेरो विचारमा उहाँले पहिला सुरुमा छानबिन गर्नुपर्ने थियो। छानबिन गरेपछि को हुकुमवासी को सुकुम्बासी छुट्याउनु पर्ने थियो र छुट्याइसकेपछि उनीहरूलाई यदि सर्नै पर्ने अवस्था छ, जोखिमपूर्ण छ भने उनीहरूलाई सार्नुपर्ने थियो। र मलाई यति लागेको छ कि उनीहरूलाई देशको माया लागेको छैन, देशबाट परिचालन भएको होइन उनीहरू। किन होइन भन्दाखेरि सिंहदरबार त नेपाल हो नि, नेपाललाई जलाउनु भनेको यो कुनै नेपाली आत्माबाट आउँदैन, जलाउनुपर्छ भन्ने।
नेपालको शिर हो नि त त्यो त होइन,
नेपालको शिर हो, त्यो शिरलाई नै जलाउनु पर्छ, सान हो भन्ने जलाउनेहरूले कहिल्यै देशको माया लाग्दैन र उनीहरू सिधै हेर्दाखेरि विदेशीबाट सञ्चालित हुनुपर्छ, किनभने देशलाई खरानी बनाउनेहरू हो नि त।
सानो हो।
त्यहाँदेखि यो पहिला चुनाव अगाडि हामीले त्यो जलाउँदै हामीले भनेको थिएँ, मैले पनि भनेको थिएँ, अब यिनीहरूले काम गर्दैन, माया लाग्दैन भनेको अहिले तुरुन्तै सुकुम्बासीलाई उठीबास गर्दाखेरि यो प्रमाणित भएको छ। त्यो फलामको त्यो दस्ताहरू, त्यो फलामको जति सामानहरू जति सम्झना बनाएको थियो नि, त्यो त हाम्रो हो नि। त्यो भत्काउन साथ त कसलाई फाइदा भयो? नेपाललाई त फाइदा भएन, विदेशीलाई फाइदा भयो। त्यो कवाडी पनि विदेशीलाई फाइदा भयो, फेरि हामीले नयाँ किन्नुपर्छ, त्यसलाई नै नयाँ गर्दाखेरि फेरि हामी घाटा भएको जस्तो लाग्छ र उनीहरूलाई देशको माया छैन जस्तो लाग्छ मलाई।
अहिले तहस नहस छ सुकुम्बासी बस्तीहरू होइन, रुवावासी छ होइन।
हजुर,
त्यो हेर्दाखेरि बडो आँसु पनि आउँछ होइन,
दर्दनाक अवस्था छ। उनीहरूले सोचेछ मायालाई उनीहरूले सम्झनु पर्ने थियो कि त्यहाँ 2 महिना 1 महिनाको बच्चाहरू पनि छ र 70 वर्षभन्दा माथिको बुढाबुढीहरू पनि छ।
माया त अलिकति लाग्नुपर्ने हो नि पनि भनेर भन्छन्।
सिनियर सिटिजन र बालबालिका र आइमाईहरू सुत्केरीहरूलाई त उनीहरूले सम्मान गर्न सक्नुपर्ने थियो। त्यो सम्मान गर्नु नसक्नु नै उनीहरूले के छ भनेर हेरेन। उनीहरूले सिधै आफ्नो मन ध्यानबाट होइन, विदेशीले भत्काऊ र फेरि नयाँ चिज किन्नुपर्छ के अरे, किन्दाखेरि हामी नेपाललाई जसरी घाटा बनाउने, खरानी बनाउने र यो अवस्थाबाट कहिले उँभो लाग्न नदिने हो, नदिने उनीहरूको उसो। यदि अहिले पशुपतिको दायाँ बायाँ भत्काउने भए पशुपति पनि सबै पर्छ। अब त्यो भत्काउँछ, त्यो खोलामै छ, खोलाकै लेभलमा छ।
त्यो पनि खोलामै छ।
र त्यो सुकुम्बासीको 7 तले 8 तले घरहरू भत्काउँदाखेरि लाल पूर्जा भएको भन्ने छ। त्यो लाल पूर्जा भएको मान्छेले किनेको जति छ नि जग्गा, त्यो त पीडित भयो नि। जसले लाल पूर्जा बनाएर उसलाई बिक्री गर्यो त्यो मान्छेलाई समात्नुपर्छ। त्यो लाल पूर्जा छ भन्दा लाल पूर्जा टाङ्दा टाङ्दा त्यसलाई भत्काउनु नपर्ने थियो। यदि उनीहरूलाई छानबिन गरेर भत्काउनै पर्ने भए अन्तिममा भत्काउनु पर्ने थियो। उनीहरूले भत्काउनु छिटै भत्काइदियो। छानबिन बिना लाल पूर्जा हुँदा हुँदा पनि त्यत्रो नक्सा पास गरेर बनाउँदा त्यो हामीलाई थाहा छैन, त्यो छानबिन गर्नुपर्ने थियो। छानबिन नगर्दा बनाउनु त्यो सबै हाम्रो नेपालीको नेपाललाई खरानी बनाउने बाहेक अरू केही छैन जस्तो लाग्छ मलाई।
जस्तो अहिले हाम्रो प्रधानमन्त्रीज्यू हिजो भर्खरै पनि एउटा न्युज के सुन्यो भनेदेखि होइन, राष्ट्रपतिले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि उहाँ निक्लिन जानुभयो अरे भन्ने कुरा पनि छैन। हाम्रो प्रधानमन्त्रीको त्यस्तो खालको एउटा चालामाला हेर्दाखेरि सम्भावना छ विकासको? तपाईँले हेर्नुभयो होला, त्यो पनि सुन्नुभयो होला।
अब हजुर, विकास त उसले गर्छ जस्तो त लाग्दैन, किनभने उसले त मौका त पाइसकेको थियो नि। काठमाडौँ महानगरको मेयर हुँदाखेरि उसले विकास क्षेत्रमा खर्च गरेको 35% मात्रै खर्च गरेछ भन्छ। 65% त उसले खर्च महानगरको बजेट खर्च गर्नै नसक्ने मान्छेले कसरी देशको विकास गर्न सक्छ?
कुल बजेटमा अनि
झन् त्यो सानो महानगरमा पनि गर्न नसक्ने मान्छेले देशको विकास त गर्नु सक्दैन र कहिल्यै पनि मिडियासँग फेस गर्नु सक्दैन। उसको विचारबाट चलेको म भन्दैन, अरूले जे जे भन्छ
मिडिया फेस गर्न सक्नु न, उहाँको विचारबाट चलेको होइन।
उसको मिडिया फेस गर्ने हो भने हाम्रो अध्यक्षज्यूले मिडिया फेस गरेछ नि त, उहाँ आफ्नो विचारबाट चलेको हो। उहाँ सिधै मैले भन्नुपर्दाखेरि विदेशीकोबाट सञ्चालित छ र उसको स्ट्याटस फेसबुकबाट अरूले बनाइदिएको हाल्ने हो अथवा अरूले सञ्चालन गरेछ होला त्यो फेसबुक पनि, मैले उसले सञ्चालन गरेको जस्तो लाग्दैन। र नत्र भने फेस हुने भए मिडियासँग फेस गर्नुपर्ने थियो, कुनै मिडियामा फेस गर्नु सक्दैन। फेस गर्नु नसक्नु ऊ क्षमतावान होइन, ऊ क्षमता
सदनमा बोलेको पनि सुनिएन
सदनमा त्यो बनाइराखेको त बोल्ने भयो र उसले फेस गर्न सक्नुपर्छ। ऊ यदि जनताको नेता हो भने, प्रधानमन्त्री हो भने सबै जनताको कुरा सुन्नु सक्नुपर्छ र सदनमा जनताको प्रतिनिधिहरू हो र उनीहरूको उत्तर सधैँ दिनु सक्नुपर्छ।
हो भने, प्रधानमन्त्री हो भने
तर सधैँ त्यति राम्रो काम गर्न सकेका छैन र अब छिटै थाहा हुँदै जान्छ ऊ अब सञ्चालित हो कि र जनताबाट उसको मनबाट चलेको र कसैबाट चलेको हामीले छिट्टै थाहा पाउन सकेछौँ।
आफैबाट चलेको हो भनेपछि अहिलेको सरकारप्रति तपाईँको असन्तुष्टि छ, चित्त बुझेको छैन तपाईँले,
चित्तबुद्ध उनीहरूको चुनावबाट चित्तबुद्धसँग जितेर आएको पनि होइन, धाँधली रहित थियो, धाँधली रहित थियो भन्ने हामी प्रमाणित गर्न सक्छौँ।
त्यो भन्न सक्नुहुन्छ तपाईँ?
प्रमाणित किन भन्दाखेरि मैले
यतिकासम्म उहाँले मत ल्याउनु भएको छ, जित्नु भएको छ, यो धाँधली
धाँधली किन भन्दाखेरि सरकार उनीहरूकै हो, हामीले थाहा पाइसकेको छ, उनीहरूबाटै सञ्चालित थियो सरकार। उनीहरूले जे भन्छ त्यो उनीहरूबाट नै होइन, कुनै व्यक्ति कुनै विदेशबाट सञ्चालित थियो भन्ने प्रमाणित गर्न सक्छु। किन भन्दाखेरि मलाई पनि थाहा छैन, 1 करोड 97 लाख मतदाताहरू भएको देशमा 4 करोड मतदाता मतपत्र छापिएको थियो भन्दै थियो। त्यो 4 करोड मतपत्र छाप्नु नै धाँधली थियो भन्ने मेरो सोचमा आएको छ। पहिला सुरुमा त्यो मतहरू हालेछ, प्रयोग गरेको छ उनीहरूले।
ती मतहरूलाई पनि प्रयोग गरियो।
प्रयोग नगर्ने भए किन छाप्नु पर्यो त? उनीहरूले प्रयोग गरेको छ र कति ठाउँमा मतदाताहरू जाँदा पनि झापामै पहिले हालिसकेको थियो, किनभने त्यो मतपत्रहरू प्रयोग भएको छ। र सेकेन्डमा प्रमाणित के छ भन्दाखेरि निर्वाचन आयोगले प्रमाणित त्यो आचार संहिता मतपत्रको त्यो गन्दाखेरि कसरी गर्ने भन्ने प्रमाण आचार संहिता पठाएको रहेछ। त्यसमा 16 नम्बर बुँदामा मतपेटिकामा भएको मत सबै गन्नुपर्छ भन्ने रहेछ। मेरो क्षेत्रमा भएकोमा कसरी बढी हुन्छ, एउटा मात्रै बढी भयो भने यो गन्न हुँदैन भन्ने एमाले र काङ्ग्रेसको र हामी सबैको बुझाइ त्यो थियो। बढी त ध्यान हुने कुरै आएन, बढी त कसरी हुने, भएको मान्छेले त हाल्दैन भनेपछि बढी त हुँदैन भन्दाखेरि निर्वाचन आयुक्तले, मुख्य आयुक्तले के भन्नुभएको थियो भन्दाखेरि उहाँले माझीबाट निर्देशन हो, हामीले केही गर्नु सक्दैन, हामीले फेरबदल गर्नु सक्दैन, हाम्रो अधिकार छैन। 16 नम्बर बुँदा जुन मतपेटिकामा त्यहाँदेखि तपाईँहरूले मतपत्र पनि बढी छाप्ने र मतपत्र पनि बढी आएको हुनुपर्छ र यो 16 नम्बर बुँदा हालेको रहेछ। यो बुँदा हालेको कारणले गर्दाखेरि हामी धाँधली भएको छ, यो धाँधली हामी बस्न जरुरी छैन। यदि तपाईँहरूले यो 16 नम्बर राखेरै गन्छ भने हामी बस्दैन, तपाईँहरू गन्नुहोस् भनेर एमाले र काङ्ग्रेस उठेर हिँड्न लाग्यो। उठेर हिँड्न लाग्दाखेरि हामी बस्दैन, हामी साँची बस्दैन भनेर उनीहरू बसेपछि निर्वाचन आयुक्तले लु बस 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 भनेर त्यो 16 नम्बर बुँदालाई निलम्बित गरेर हाम्रो काशी क्षेत्र नम्बर 3 मा त्यहाँदेखि भोट गर्न सुरु गरेको हो। र भोट गन्दा पनि जुन प्रत्यक्ष मतपत्रमा के आउनुपर्ने ठाउँमा समानुपातिक मतपत्र पनि खसेको थियो के, त्यसमा उनीहरूले प्रत्यक्षमा हाल्नुपर्ने समानुपातिकमा हाल्यो, समानुपातिकमा हाल्नुपर्ने प्रत्यक्षमा हालिदियो क्या। उनीहरूले पहिल्यै रेडी बनाएर दिएको थियो। दिएको कारणले गर्दाखेरि यता हाल्नुपर्ने उता, उता हाल्नुपर्ने यता भयो क्या, भएर नै धाँधली भएको हो, धाँधली गरेको हो भन्ने प्रमाण त्यसबाट दुई तिनवटा कारणले भएको म देख्छु।
भनेपछि यसपालि राजसभाले जिते, जति जति ठाउँमा जिते होइन, बहुमत ल्याउनु भएको छ उहाँहरूले निष्पक्षता जनताले भोट हालेर ल्याएका होइनन् भन्ने कुरा चाहिँ तपाईँ आज यहाँ दाबीका साथ भन्दै हुनुहुन्छ।
दाबीको अनुसार म भनेको छु यो धाँधली भएको, धाँधली रहित भएन।
धाँधली रहित भएन, धाँधली
उनीहरू पनि पुरानोसँग केही फरक परेन, किनभने धाँधली गरेर आयो, पुरानै जस्तो भयो, केही फरक परेन।
पुरानै जस्तो भयो।
अब हेर्न चुनावबाट उनीहरू पुरानै जस्तो गरेर आयो, अब नयाँमा के हुन्छ भन्ने अब हेर्न चाहन्छ। र आन्दोलन गर्दाखेरि अहिले देखाएको छ नि त, भाटै भाटैले पिटेको छ। त्यो भनेको यो लोकतन्त्रमा होइन कि पञ्चायतकालमा थियो कि त्यस्तो अवस्था, भाटै भाटैले हानेर जुन आन्दोलनकारीहरूलाई लखट्यो नि, यो पुलिस, पुरानो र नयाँमा केही फरक भएन।
पुरानो र नयाँमा के फरक भयो
नयाँमा जनता स्वतन्त्रसँग बोल्नुपर्छ, आन्दोलन गर्नु पाउनुपर्छ र उनीहरूले गरेको गल्तीलाई बोल्नु पाउनुपर्छ भन्दाखेरि बोल्दाखेरि दबाएको देखेको छ नि। त्यो देख्दाखेरि पुरानो शैलीबाट केही फरक छैन भन्ने म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्, यति बेला कास्कीबाट हुनुहुन्छ उहाँ चाहिँ, पोखराबाट उहाँ आइपुग्नु भएको छ श्रमदान गर्नको निम्ति। साथीहरू ल है त।